विशेष आज हामी सालु एरियालाई पुरा सेनिटाइज गरेर आएको र सालुदेखिको हामी सिधै सालुको अप्पर लोवर मिडल सबै जग्गातिर गएपछि पुल बजार परिसरमा पनि यो एरियालाई सेनिटाइज गर्ने एउटा हामीले अघिको दिनदेखि सोचिरहेको थियौँ, तर आज एउटा समय मिलेकोले गर्दाखेरि गर्दैछौँ।
हजुर।
ताकि यो कोरोना भाइरस छ, दोस्रो चरणको कोरोना भाइरसले अब जुन प्रकारले कमान बस्तीहरूमा एकदम महामारी भइरहेछ, एकदम ज्यादाभन्दा ज्यादा, यो चिजहरू चाहिँ अब सहरमा त छँदैछ, तर बस्ती एरियामा एकदमै ज्यादा भएकोले गर्दाखेरि अब अहिले हाटपाटहरू गर्दाखेरि पनि मानिसहरू ओहोरदोहोर गर्छन् धेरै कुराहरू। र यो पुल बजार पुरानो एउटा बजार हो, जो नाम चलेको बजार हो र यो बजारमा एउटा आफ्नै एउटा परिचय छ यो बजारको। र आज मैले यहाँ सेनिटाइज गर्न चाहेको किनभने यो बहुत पुरानो बजार हो, धेरै पुरानो मान्छेहरू छन्, उहाँहरूलाई एउटा मैले एउटा यो कोरोना भाइरसको महामारीबाट अघि रिलिफ दिन यो सेनिटाइज गर्न चाहेको हुँ।
त्यसो यो हेर्नु, यो भेगमा सबभन्दा बेसी लोधोमा रिम्बिक छ, त्यहाँको बारेमा तपाईँहरूले के सोच विचार राख्नुभयो?
हामी लोधोमा रिम्बिकको पनि एकदमै हामी जायजा लिँदैछौँ, तर त्योभन्दा पनि ज्यादा चाहिँ रोहिणीहरू एरियाहरू, तिनधारे महानदी एरियाहरू, मुन्डा बाँसघरी एरियाहरू एकदम यो एरिया, त्यो एरियातिर अब धेरै कभर गऱ्यौँ। भोलि हामी रोहिणी एरियाहरू कभर गर्छौँ र हाम्रो रिम्बिक लोधोमा एरिया पनि हामी पुरा सेनिटाइज गर्छौँ। पुल बजार त आज हामी गर्दैछौँ र बिजनबारी एरियालाई पनि केही समयमा हामी कभर। विशेष त मेसेज भन्दाखेरि पनि अब यो कोरोना भाइरसको यो महामारीमा आफै पनि सेफ बस्नुपर्छ र हामीले जति सक्दो अब यो एउटा सेनिटाइज गरेर मान्छेलाई एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गराएर विभिन्न प्रकारको एउटा मेडिकल विषयहरूमा पनि उहाँहरूले अवेरनेस हुनु जरुरी छ। अनि हामीले जहाँ जहाँ चाहिँ हामीले यो कोरोना भाइरसले जो ज्यानमालको नोक्सान परेका छन् उहाँहरूको घरहरूमा रिलिफ दिने पनि काम गरिरहेका छौँ। अहिले पनि 28वटा घरहरूलाई सालु कमानमा हामीले रिलिफहरू पनि वितरण गऱ्यौँ र यस्तो जग्गा जग्गामा हामी गरिरहेका छौँ र रिलिफको कार्यक्रम पनि हाम्रो रिलिफ कमिटीले गरिरहेका छन् अनि सेनिटाइज गर्ने हाम्रो चारैपट्टि भइरहेछ। मेन कुरो चाहिँ अब यो सेनिटाइज गरेर धेरै राम्रो रिजल्ट हामीले पाएका छौँ। जस्तै महानदी एरिया, घुम्ती एरिया, तल मुन्डा बाँसघरी एरियाहरू है, यो क्षेत्रहरूमा अनि यो हाम्रो नवीन ग्राम एरियाहरू, 28 number, 27 number ward, 29 number ward, Lebong valley अनि यता टगोर भ्यालीको धेरै त्यहाँको युवाहरूले काम गरिरहेछन्। सदर वानको युवा युवतीहरूले धेरै काम गरिरहेछन् अनि सेनिटाइजले गर्दा त्यो एरियाहरू एकदमै सेफ भएको छ अहिले।
सेवा।
त्यसले गर्दाखेरि यो सेनिटाइज चाहिँ यो हामीले जुन प्रकारको केमिकल यो युटिलाइज गरेका छौँ अनि यो सँगसँगै हामीले सेनिटाइजलाई पनि त्यसमा इस्तेमाल गरेका छौँ। दुई तिनवटा विषयलाई यसलाई मेन्टेन गरेर चाहिँ ताकि यो कतिवटा कुरामा अब सेनिटाइज गरेर जाँदाखेरि खानपानतिर पनि पर्छ, एफेक्ट नहोस् भनेर खालि यो एउटा जुन एउटा कोरोना भाइरसको एउटा महामारीमा यसलाई कोरोना भाइरसलाई चाहिँ अब जित्न पर्छ भन्ने विषयलाई हामीले केमिकलहरू युटिलाइज गरेर काम गरिरहेको छौँ। तर यो केमिकल चाहिँ हामीले बाहिर भन्दाखेरि पनि भित्र युटिलाइज गर्नुपर्छ, किनभने मानिस भित्र एकदमै ज्यादा अहिले लकडाउनले गर्दा बसेका छन् र भित्र चाहिँ यसलाई गर्नुपर्छ। 12 घन्टा 10 घन्टा चाहिँ यसलाई पुज्नु हुँदैन, यसलाई यतिकै छोड्यो भने चाहिँ राम्रो भएर जान्छ भन्ने एउटा उद्देश्य चारैपट्टि यसरी नै गरिरहेछ। त्यसले गर्दा रिजल्ट राम्रो पायो।